ल है, धेरैले कुरिरहेको कालिञ्चोक हाइड्रोपावरको आइपिओ बाँडफाँडबारे आज कुरा गरौँ।
लगानीकर्ताहरूको पर्खाइ अब सकियो, किनभने बाँडफाँडको मिति फाइनल भइसकेको छ।
ल, मिति टिप्नुहोस् है। सेयर बाँडफाँड हुने भयो वैशाख 7 गते सोमबार।
तर पहिला यो सेयर पाउन कति गाह्रो थियो, यसको लागि कति हानथाप थियो, त्यो हेरौँ।
कम्पनीले सर्वसाधारणलाई जम्मा 6,84,000 कित्ता सेयर मात्रै दिएको थियो।
तर हेर्नुहोस् त, आवेदन दिनेको संख्या 27 लाखभन्दा बढी पुग्यो।
यसले गर्दा सेयरको संख्या र माग गर्नेको संख्यामा आकाश जमिनको फरक देखियो।
मतलब जति सेयर थियो नि, त्यसको लगभग 47 गुणा बढी त आवेदनै परेको थियो। अब प्रश्न उठ्छ, यत्रो माग हुँदा सेयर कसले पाउँछ त?
धेरै आवेदन परेकोले सेयर गोला प्रथाबाट बाँडफाँड हुन्छ। पर्नेले 10 कित्ता पाउँछन्।
भनेपछि जम्मा 68,475 जना भाग्यमानीले मात्र 10-10 कित्ता सेयर पाउने भए।
यहाँबाट थाहा हुन्छ कि सेयर पर्ने सम्भावना कति कम थियो। 26 लाख भन्दा बढीको हात खाली।
अब सेयर पर्नेहरूको लागि यसको सुरुवाती मूल्य कति होला त? ल, हिसाब किताब हेरौँ।
कम्पनीको प्रति सेयर नेटवर्थ 106 रुपियाँ 49 पैसा छ। यसकै आधारमा पहिलो कारोबारको मूल्य तोकिन्छ।
नेप्सेको नियम नै छ, ओपनिङ रेन्ज सधैँ नेटवर्थको आधारमा तय हुन्छ।
त्यसैले यसको पहिलो कारोबार 106 रुपियाँदेखि 319 रुपियाँसम्ममा सुरु हुन सक्छ।
धेरैको अनुमान छ कि यसको ओपनिङ माथिल्लो रेन्ज, मतलब 300को हाराहारीमा हुनेछ। सोच्नुहोस् त, 1000को लगानी, पहिलो दिनमै 3000, पहिलो सर्किटपछि त झन् 3300। अहिलेको बजार हेर्दा केही दिनमै नाफा बढेर 7देखि 10 हजारसम्म पुग्न सक्छ। अब बाँडफाँडपछि के हुन्छ? ल, यो टाइमलाइन हेरौँ। सारांशमा भन्नुपर्दा प्रतिस्पर्धा एकदमै कडा थियो, तर सेयर पर्नेलाई नाफा पनि राम्रै हुने देखिन्छ।
अब अन्तिम र सबैभन्दा महत्त्वपूर्ण प्रश्न, सेयर परेपछि बेच्ने सबैभन्दा राम्रो रणनीति के होला?